झन्डै 9 महिनापछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सानेपामा सुरु भएको छ र आज पहिलो दिन कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा 13वटा एजेन्डा महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको छ र त्यसमाथि छलफलको क्रम सुरु भएको छ। सरकार गठन भएको ठिक एक वर्ष पुग्दै गर्दा सरकारका विषयमा र महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशनका विषयमा र विभिन्न भातृ सङ्घ सङ्गठनहरूको महाधिवेशन नभइराखेको सन्दर्भमा बसेको केन्द्रीय कार्य समितिको बैठक निकै महत्त्वका साथ हेरिएको छ र आज यो बैठकमा डाक्टर शेखर कोइराला लगायतका केही नेताहरूले मात्र आफ्नो धारणा राखेको स्थिति छ। खास गरी यो केन्द्रीय समितिको बैठकमा सरकारका विषयमा विशेष गरी छलफल हुने भनिएको छ र महाधिवेशन केन्द्रित छलफल हुने भनिएको छ। किन पनि सरकारका विषयमा छलफलको जरुरी देखिएको छ भने 9 महिनापछि बसेको बैठकमा सरकारका विषयमा अनेकन आलोचना हुँदै गर्दा सरकारमा प्रतिनिधित्व गरेका नेपाली कांग्रेसबाट गएका मन्त्रीहरूका विषयमा अनेकन आलोचना हुँदै गर्दाखेरि अब कांग्रेसले कस्तो खालको निर्णय लिएला, कसरी अगाडि बढ्ला भन्ने विषय धेरैका लागि चासोको विषय बनेको छ। यस कारणले गर्दा पनि आजको यो बैठक जुन सुरु भएको छ यसमा नेताहरूले आफ्ना धारणा राख्नेछन् र त्यसपछि सभापति महामन्त्री लगायतले जवाफ दिएपछि यो बैठक टुङ्गिनेछ। तर आजको सन्दर्भको कुराकानी गर्नुपर्दा नेताहरूले खास गरी सरकारका विषयमा केही धारणा राखेका छन्। सरकारले जे गरिराखेको छ यो ठिक ढङ्गले सरकार अगाडि बढिराखेको छैन भन्ने विषयमा नेताहरूको कुरा आएको छ र भित्र कुरा चाहिँ थप के के उठ्यो, के के एजेन्डाहरू आएका छन् र नेताहरूले जसले आफ्नो धारणा राखे उनीहरूले के भने, यो विषयमा हामी केही नेताहरूसँग कुराकानी गर्दैछौँ। शङ्कर भण्डारी, पुष्पा भूषाल, यसैगरी नयनसिंह महर लगायतका नेताहरूसँग हामी नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बसेको सानेपामा बैठक स्थलबाट निस्किँदै गर्दा उहाँहरूसँग कुराकानी गर्दैछौँ।
प्रत्येकलाई 8 मिनटको बोल्ने समय दिएको छ। प्रारम्भमा पार्टीका उपसभापतिले नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको अहिलेसम्मको काम कारबाही र कार्यकर्ता नेताका लेभलबाट ग्राउन्डबाट आएको केही रिपोर्टहरू 20 बुँदाको रूपमा दिनुभएको छ। त्यसपछि पार्टीका महामन्त्री गगन कुमार थापाले पार्टीको एजेन्डासँगै उहाँको जिम्मेवारीमा रहेको क्रियाशील सदस्यताको नवीकरण, वितरण अनि सँगसँगै भातृ संस्थाको महाधिवेशन हामीले चैत महिनाको लागि अन्तिम भनेका थियौँ। चैतमा केही प्राविधिक बस हुन सकेन। अब यसलाई चाहिँ जस्तै किसान सङ्घले भदौको 3-4 गतेको लागि डेट मागेको छ अनि असोज, मङ्सिर, माघसम्म महिला सङ्घले मागेको छ। उनीहरूको मागेको समय अनुसारको समय दिएर महाधिवेशन गर्न दिने र उहाँहरूको समय पनि त्यति बेलासम्मको मात्रै थप्ने। जस्तै 3 गतेसम्मको महाम्यादमा किसान महासङ्घले मागेको छ, त्यो चाहिँ 3 गतेसम्मको लागि ल 10 गतेसम्म सम्पन्न गर्नको लागि दिने भयो, नभएपछि स्वतः कमिटी डिजल्भ हुने टाइपको चाहिँ कुरा र मङ्सिरमा हो जस्तो लाग्यो मलाई। तरुण दलको महाधिवेशनको बारेमा पनि उहाँले कुरा गर्नुभयो त्यो एजेन्डा। अनि पार्टीको सम्पर्क समितिहरूको वैधानिक व्यवस्था र हाम्रो क्रियाशील सदस्य चाहिँ नेपाली नागरिक हुनुपर्ने व्यवस्था छ। त्यस कारणले विदेशमा प्रवासमा रहेका साथीहरूलाई पनि पार्टीमा क्रियाशील गराउनका लागि सम्पर्क समितिको सदस्यता एउटा बनाउने र क्रियाशील सदस्यता एउटा बनाउने त्यो टाइपले जान सकिन्छ भन्ने कुरा त्यो प्रस्ताव आइसकेपछि र प्रारम्भमा बलबहादुर केसी हाम्रो पार्टीको सिनियर नेताले उहाँले चीन भ्रमणमा गएको नेपाली काङ्ग्रेसको टोलीको उहाँ प्रमुख हुनुहुन्थ्यो। उहाँले चीनको चाहना नेपाली काङ्ग्रेस नेपालको स्थापित पार्टी हो, उसँग मिलेर काम गर्नका लागि अगाडि जानुपर्छ र हाम्रो बिआरआईमा हामीले कन्फ्युज मान्नुहुन्न भन्नुभयो भन्ने टाइपको कुरा उहाँले रिपोर्टिङ गर्नुभयो।
अब तपाईँ
त्यस पछाडि पुष्पा भूषालजीले नेपाल महिला सङ्घका बारेमा केही कुरा गर्नुभएको छ, महिलाको नागरिकता विधेयकका बारेमा चाहिँ कुरा गर्नुभएको छ र आमाको नामबाट जो नागरिकताको व्यवस्थापन छ।
आमाको नामबाट नागरिकता विशेष गरी के
अनि त्यसपछि हाम्रो योगेन्द्र चौधरीजी बोल्नु भएको छ र त्यसपछि मैले केही कुरा राखेको छु।
के राख्नुभयो तपाईँले?
मैले चाहिँ पार्टीको 100 दिने अभियानको समीक्षा योभन्दा अगाडि नै हुनुपर्थ्यो, त्यो हुन सकेन। पार्टीको महाधिवेशन 84को चुनावपछि हुन्छ कि अगाडि हुन्छ भन्नेमा कार्यकर्ता र जनताको लेभलमा कन्फ्युज छ।
कन्फ्युजन
त्यसकारण यसै बैठकबाट एक वर्ष समय थप्ने हो भने पनि समय थपेर हाम्रो 5 वर्षे जो कार्यकाल हुन्छ एक वर्ष थप्न सकिने, त्यसको बारेमा हामीले डेट क्यालेन्डर निकालेर पार्टीको महाधिवेशन 83को मङ्सिरभित्रै गर्ने गरी म्यानेज गर्नुपर्छ भन्ने कुरा भयो।
हो, म बिर्सेँ, त्योभन्दा अगाडि शेखर दाइले पनि बोल्नु भएको छ। अनि मैले थप कुरा पार्टीको
शेखर डाक्टर साहबको के हो?
मैले पार्टीको भाती संस्थाको विषयमा चाहिँ महाधिवेशन चाहिँ अझ पनि हुने सम्भावना कम छ। अब एकचोटि लास्ट चेक ट्रायल गर्ने हो भनेपछि यसमा केही भन्नु छैन, नत्र किनकि चैतमा त भएन, चैतलाई पनि हामीले अन्तिम भन्यो होइन। तर एउटा कुरा मैले के कुरा उठाएको थिएँ कि भाती संस्थाको जस्तै नेविसङ्घको 32 वर्षे, तरुण दलको 45 वर्षे कुरालाई जुन दिन उसको टाइम पुग्यो, 45 वर्ष पुग्ने बित्तिकै कर्मचारी पुलिस रिटायर्ड भए जस्तै ऊ पनि रिटायर्ड हुनुपर्छ। नेवी सङ्घमा पनि 32 वर्ष पुग्ने बित्तिकै रिटायर हुनुपर्छ, त्योभन्दा माथि नेतृत्व सम्हाल्ने कुरा हुँदैन भनेर मैले कुरा जसको लागि उमेरको व्यवस्था गरेका छौँ त्यो कुरा राखेँ। र पार्टीको घोषणापत्र निर्माण गरेर हामी जनता सामु गएका थियौँ। पार्टी सरकारमा छ, हामीले घोषणापत्रमा लेखेर आफ्ना प्रतिबद्धता कति पुरा गऱ्यौँ अडिट गर्ने बेला भयो। म केन्द्रीय सदस्यदेखि पार्टीका सभापतिसम्मले पनि आफ्नो प्रतिबद्धता पत्र र घोषणापत्र 4500 भन्दा बढी महाधिवेशन प्रतिनिधिका सामु 14 महाधिवेशनमा राखेका थियौँ। त्यो डेट क्यालेन्डर र त्यो प्रतिबद्धता पत्र स्वयं हामीले कति पुरा गऱ्यौँ, सबैले व्यक्तिगत रूपमा यति गर्ने, यो गर्ने, यो गर्ने भनेका छौँ हामीले। भन्दाखेरि त्यो कुरालाई भयो नभएको अडिट गरेर रियलाइज गर्नुपर्ने बेला भयो कि
सभापतिदेखि महामन्त्रीदेखि अहिलेका पार्टीका मन्त्री सबै
उपसभापति सबै प्रत्येकले प्रत्येकले इन्डिभिजुअल केन्द्रीय समितिमा लड्ने साथीहरूले घोषणापत्र आफूले दिनुभएको छ प्रतिबद्धता, म यस्तो गर्छु, केन्द्रीय सदस्य भयो भने यस्तो गर्छु, यस्तो गर्छु, त्यो चाहिँ त्यसको अडिट गर्ने बेला भयो, अब समीक्षा गर्ने बेला भयो। सरकारमा हामी छौँ, सरकारको नेतृत्व कर्ता दलबाट थोरै हामीले चाहिँ अलिकति हाम्रो हैसियतलाई कमजोर आङ्कलन गरेको हो कि भन्ने कुरा हामीलाई लागेको छ। यो कुरा लाग्नु भएन, काङ्ग्रेस ठुलो दल हो भन्ने कुरा पनि बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
यो कुरा पनि पार्टीको संयन्त्रमा कुरा हुनु पर्यो। पार्टीको संयन्त्रलाई नेपालको संविधानले चिन्दैन, मैले अगाडि पनि भने। पार्टीको विधानले पदाधिकारी बैठकको निर्णयलाई चिन्दैन। यदि पदाधिकारी बैठकको निर्णय नै हुने हो भने, म पोलिटिकल साइन्सको विद्यार्थी पनि हो, राजनीतिक शास्त्रले प्रोसेसमा उसमा चाहिँ प्रोसेसमा विश्वास राख्छ, यसमा वैधानिक व्यवस्था गरौँ, विधानभित्रै पदाधिकारी बैठकको निर्णयको बारेमा व्यवस्थापन गरौँ, त्यसमा पनि जान सकिन्छ, नत्र चाहिँ यो एकलकाँटे टाइपले अगाडि जानुहुन्न भन्ने लगायतका थुप्रै विषयहरू।
तपाईँले उठाउनुभयो।
शेखर कोइरालाको विषय के थियो
शेखर डाक्टर साहबले के उठाउनु भयो त्यो विषय भन्नुहोस्।
उहाँले केही कुरा पार्टीको अनुशासन, उहाँको त्यो रेकर्ड पनि आउला, उहाँले अनुशासन समितिका नाममा केही कुरा हाम्रा कन्सर्न छन्, थोरै चाहिँ अलिकति चाहिँ तलमाथि भएको हो कि निर्णय प्रक्रियामा, यस कारणले त अनुशासन समितिमा केन्द्रका भन्दा पनि बाहिरका व्यक्तिहरूलाई पनि राख्नुपर्छ कि भन्ने टाइपको कुरा राख्नु भएको छ। पार्टीको महाधिवेशन विशिष्ट अवस्थामा हिजो चाहिँ गिरिजा बाबुका बेलामा दुईटा पार्टी मिलेका थियौँ र त्यहीले बढाउनु पर्ने अवस्था आयो। सुशील कोइरालाज्यूको बेलामा संविधान निर्माणको भएको कारणले त्यस लामो लम्ब्याउनु पर्ने बेला भएको थियो। अहिले हामीसँग त्यस्तो विशेष सामरिक कुनै अवस्था सिर्जना भएको सकेका छैन, त्यस कारणले महाधिवेशन टाइमली गराउनुपर्छ भन्ने टाइपको कुरा राख्नु भएको छ। बाँकी कुरा त उहाँले भन्नुहोला।
सरकारको विषयमा चाहिँ के आयो कुरा?
सरकारको विषयमा यहाँहरूको समीक्षा के हो?
सरकारको विषयमा मैले आफूले हाम्रो समीक्षाभित्र भइरहेको छ, मैले के भने कि बजेट निर्माण प्रक्रियामा सरकार चाहिँ चुकेको भन्ने कुरा छ। केही साथी केही नेताहरूले राम्रो पनि गरेका छन्, राम्रो गर्नेलाई राम्रो भन्नु पर्यो। जस्तै सरकारले पछिल्लो पटक हामीले पार्टीका सभापति लगायतलाई पनि पदाधिकारीलाई धन्यवाद दिएका छौँ कि पार्टीको अचल सम्पत्ति जोडिएको छ। सरकारले यो बिचमा विद्युतको व्यापार विदेशतिर बढाएको छ, एसीको रिजल्ट राम्रो आएको छ, विधेयकहरू पारित भएका छन्, यो राम्रो कुरा भयो। तर सरकार 7 बुँदे सहमति गरेर सरकार निर्माण भयो। अब 7 बुँदे सहमति गरेका बुँदामा कहीँ पनि नजाने। हामीले एउटा त के भनेका थियौँ, यहाँ हामीले त के भनेका थियौँ कि एउटा त संविधान संशोधनसम्मको पनि कुरा तपाईँहरूले गर्नुभएको छ।
7 मिनट चिन्तन नहुने
अब संविधान संशोधन ठिक छ, त्यो कागजको खोस्टोलाई मात्रै संशोधन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने आफू जो कर्ता हो नेता कार्यकर्ता उनले चाहिँ कहीँनिर पनि आफूमा आफ्नो बानी व्यवहारमा संशोधन गर्ने नदेख्ने हो भने त यसले राम्रो काम गर्दैन। त्यस कारणले आफूमा पनि संशोधन हेर्नु पर्यो। र मैले थप उठाएको विषय के हो कि आजसम्म सरकारका मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन।
सार्वजनिक गर्नु
यो नेपाली काङ्ग्रेस ट्रान्सपेरेन्सीमा विश्वास राख्ने भएको कारणले बाध्यात्मक व्यवस्था त नहोला, तर नैतिक बाध्यता त हो नि त। यो नैतिकतालाई पनि सम्बोधन गर्नुपर्छ। र सरकार तिनै तहको सरकार, त्यही मैले अगाडि भने घोषणापत्र र भोट माग्ने हाम्रा नेता कार्यकर्ताले भनेका कुराका प्रति पनि कमिटेड छ कि छैन त्यो पनि अडिट हुनु पर्यो। जनताको अहिले बाढी पहिरो क्लाइमेट चेन्जका विषयहरू थुप्रो आएका छन्। यसमा हामी सरकारमा संलग्न दल पनि हो। सरकार र हाम्रो पार्टी समग्र रूपमा रेस्क्यु गर्नका लागि जनताका साथमा कसरी जान्छ, अनि किसानका समस्या आएका छन्, मल खादका समस्या छन्, यसमा बारेमा पनि सधैँभरि 46 सालदेखि हामीले सुन्ने मात्रै कार्यान्वयन केही नगर्ने जो अवस्था छ यसमा जानुपर्छ भन्ने टाइपका थुप्रै कुराहरू उठेका छन्।
सर, यहाँलाई स्वागत छ। के भयो आजभित्र बैठकमा के के कुराहरू उठे, के के एजेन्डामाथि छलफल भइरहेको छ,
धन्यवाद सर। लामो समयपछि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक आज प्रारम्भ भएको छ। महामन्त्री गगन थापाद्वारा 13वटा पार्टीका एजेन्डा बैठकमा पेश गरिएको अवस्था छ। तदनुरूप पार्टीका केन्द्रीय समितिका साथीहरूले केही केन्द्रीय समितिका साथीहरूले आज आफ्नो दृष्टिकोण र विचार राख्नु भएको छ र विशेष गरी पार्टी नेता शेखर कोइरालाले पनि आफ्नो विचार राख्नु भएको छ र उहाँका विचारहरू विशेष गरी अलिक पार्टीका वर्तमान आन्तरिक जीवनका सन्दर्भमा पनि गम्भीर ढङ्गले उहाँले बडो चिन्ताका साथ विचार राख्नु भएको छ र समसामयिक राजनीतिको बारेमा पनि र अरू बोल्ने केन्द्रीय सदस्य जो केन्द्रीय प्रतिनिधिको रूपमा 100 दिने अभियानमा खटिनु भएको थियो उहाँहरूले आफ्नो प्रतिनिधि आफू खटेको जिल्लाका वस्तुस्थितिको बारेमा जानकारी गर्नुभएको छ। 13वटा एजेन्डामा छलफल गर्नुपर्ने र नीति तथा के छ हाम्रो प्रशिक्षण विभागका प्रमुख पूर्णजीले पनि केही प्रस्तावहरू राख्नु भएको छ, त्यसबारेमा निर्णय गर्नुपर्ने भएको कारणले बैठक केही दिनसम्म सञ्चालन हुन्छ र समसामयिक राजनीतिको समीक्षा गर्दै पार्टीको आन्तरिक जीवनमा भएका अप्ठ्यारा र असहज परिस्थितिलाई पनि समीक्षा गर्दै सही ढङ्गले एउटा निष्कर्षमा यो केन्द्रीय कार्य समिति पुग्नुपर्छ। यो पार्टीको अहिलेको आवश्यकता हो र देशको पनि देशको राजनीतिको आवश्यकता पनि यसमा यो सन्दर्भ जोडिया छ। त्यस कारण बैठक बल्ल सुरु भएको छ। अब कति दिन बैठक चल्छ?
सरकारको विषयमा के भइरहेको छ छलफलभित्र?
होइन, सरकार केही साथीहरूले सरकारको गतिविधि र भूमिकाको सन्दर्भमा पनि केही प्रश्न केही चाहिँ विचार राख्नु भएको छ र सरकारका गतिविधि र काम कारबाहीको सन्दर्भमा समीक्षा हुन आवश्यक छ भन्ने किसिमको विचार राख्नु भएको छ।
समीक्षा मात्रै हो कि सरकार काँधै फेर्ने गरी चाहिँ निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने छ? के छ स्थिति?
होइन, अब भर्खर त बैठक केही साथीले बोल्नु भएको छ, धेरै साथी बोल्न बाँकी छ।
माहौल र सङ्केत हेर्दा के देखिन्छ, एजेन्डाहरू कसरी आइरहेका छन् भन्ने कुराले अर्थ राख्ला।
होइन, एजेन्डा पार्टीकै आन्तरिक जीवनका सन्दर्भमा बढी केन्द्रित छन्। पार्टीका क्रियाशील सदस्यको सन्दर्भमा, 100 दिने अभियानका सन्दर्भमा होइन, अब हाम्रो जनसम्पर्क समितिका सन्दर्भमा आदि इत्यादि तपाईँले एजेन्डा थाहा पाइसक्नु भएको छ। त्यसको अलावा एउटा कुरो सत्य कुरा हो, मलाई विश्वास छ साथीहरूले केन्द्रीय समिति हो, यो केन्द्रीय समितिको मूल नेतृत्व हो, यो केन्द्रीय कार्य समिति हो। पार्टीका सबै जिम्मेदार साथीहरूले पार्टीको आन्तरिक जीवन र वर्तमान राजनीतिक परिवेश र पार्टी संलग्न सरकारको बारेमा चाहिँ तपाईँले भनेको जस्तै गम्भीर ढङ्गले समीक्षा गर्नु आवश्यक छ, समीक्षा हुन जरुरी छ र मलाई विश्वास छ समीक्षा हुन्छ।
अब 9 महिनापछि बसेको छ बैठक, फेरि कहिले बस्ने हो थाहा छैन। त्यस कारणले गर्दा यतिखेरै धेरै कुरा उठाउने मौका हो भनेर धेरैले हेरिरहनु भयो होला। अब महाधिवेशन कहिले हुन्छ त्यसको पनि टुङ्गो छैन। के छ महाधिवेशनको विषयमा भइरहेको कुरा चाहिँ?
अब महाधिवेशन सम्भवतः 82 मङ्सिरमा सम्भव छैन। अब 83 मङ्सिरभित्र महाधिवेशन हुने गरी क्यालेन्डरसहित महाधिवेशनको चाहिँ कार्यतालिका निर्माण हुन जरुरी छ भन्ने साथीहरूले आज बोल्ने साथीहरूले कुरा राख्नु भएको छ र 83 मङ्सिरभित्र कुनै पनि हालतमा अधिवेशन गर्नु आवश्यक छ। यो मेरो विचार त मैले राख्न बाँकी नै छ। त्यस कारण के छ भने म फेरि पनि भन्छु, केन्द्रीय समितिको बैठक हो। केन्द्रीय समिति भनेको पार्टीको मूल नेतृत्व हो, मूल नेतृत्व तह हो र केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूले आफ्नो जिम्मेदारी र आफ्नो भूमिकाको बारेमा त्यो जिम्मेदारी बोधका साथ पार्टीको समग्र आन्तरिक जीवनको र आन्तरिक सुधारको बारेमा पनि बोल्नु पर्यो र सरकारको बारेमा पनि समीक्षा हुनु पर्यो।
भनेको सरकारको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ निर्मम ढङ्गले समीक्षाको जरुरी छ।
अहिले भन्दिनँ म पहिले यहाँ बोल्छु अनि त्यसपछि बाहिर बोल्छु।
केन्द्रीय कमिटीको बैठक 9 महिनापछि बसिरहेको छ, के के एजेन्डामा छलफल भए, के के विषयहरू उठे?
अनि विशेष गरी त आजको बैठक अत्यन्त महत्त्वको साथ अगाडि बढेको हामीले महसुस पनि गर्यौँ र यहाँ प्रशिक्षण विभागको हाम्रो पार्टीको उपसभापतिज्यूले आफ्नो प्रतिवेदनहरू पेश गर्नुभयो र त्यसमा सुझावको अपेक्षा गर्नुभएको छ। केन्द्रीय कार्य समितिमा प्रशिक्षण विभागले चाहिँ अत्यन्त सक्रियतापूर्वक भोलिको समयमा कसरी काम गर्न सक्छ भनेर त्यो निर्देशिकालाई संशोधन गर्ने भनेर प्रतिवेदन पेश गर्नुभएको छ। त्यस्तै महामन्त्रीज्यूले सक्रिय सदस्यताको बारेमा कसरी देशभरि नेपाली कांग्रेसका सक्रिय सदस्यहरूलाई आफ्नो सदस्यता नवीकरण गर्नेतिर कसरी अगाडि बढाउन सकिन्छ भनेर पनि गम्भीरतापूर्वक यो प्रस्तावलाई, प्रतिवेदनलाई उहाँले प्रस्तुत गर्नुभएको छ।
त्यस्तै पार्टीको एउटा भातृ संस्था, भगिनी संस्थाहरूको अधिवेशनलाई समयमा गराएर सबै विचार र सङ्गठनको माध्यमबाट नेपाली कांग्रेसको जगलाई कसरी बलियो गराउन सकिन्छ भन्ने सन्दर्भमा पनि आजको बैठकमा अत्यन्त महत्त्वको साथ यो विषय उठेको छ। त्यस्तै नेपाली कांग्रेसले अहिले सरकारको नेतृत्व गरिराखेको छ, सरकार बनाएको छ। यसकारण पनि सरकारले एउटा सुशासनको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा नेपाली कांग्रेसको नेतृत्व गरेर जानुभएका मन्त्रीज्यूहरूले वा सरकारले नै त्यो पक्षमा कामहरू गरेको छ कि छैन भन्ने सन्दर्भमा पार्टीले समीक्षाहरू गर्नुपर्ने आवश्यकता महसुस गरेर पनि त्यो एजेन्डालाई अगाडि लिएर आएको छ। त्यस्तै किसिमबाट 13वटा विषयमा र जुन नेपाली कांग्रेसको केन्द्रीय सदस्यहरू जुन विभिन्न जिल्लाहरूमा जानुभएको थियो 100 दिने अभियानमा, ती 77 जिल्लाहरूबाट कस्तो किसिमका विषयहरू उठेका छन् भन्ने सन्दर्भमा पनि केन्द्रीय कार्य समितिको सम्पूर्ण नेतृत्वहरूले जानकारी पाउनु पर्दछ भनेर त्यो विषयमा पनि भयो। र समग्रमा 13वटा विषय, धेरै विषयहरूमा अहिलेको केन्द्रीय कार्य समिति सायद 9 महिनापछि बसेर पनि होला एजेन्डाहरू एकदम धेरै, मुद्दाहरू एकदम धेरै उठेका छन् र यसमा आज केही साथीहरू, केही केन्द्रीय सदस्यहरूले यो विषयमा आफ्नो विचारहरू राख्नुभएको छ र हरेक विषयलाई हामीले अत्यन्त गम्भीरताको साथ लिइराखेका छौँ।
तर आजको दिनको कुराकानी गर्नुपर्दाखेरि सरकार एकपछि अर्को कुराले आलोचित भइरहेको छ, नेपाली कांग्रेस उसलाई काँध थापेर बस्दिरहेको छ। नेपाली कांग्रेस एमालेका भयभरका सबै दोषको भारी किन बोकेर बसिरहेछ भन्ने प्रश्न उठिरहेछ। भित्र यो विषयमा छलफल भइरहेछ कि छैन?
होइन, यो दुईटा कुरा हो। एउटा केन्द्रीय कार्य समितिको नेता र सदस्यहरूले केन्द्रीय कार्य समिति वा नेपाली कांग्रेसप्रति आफ्ना असन्तुष्टिलाई केन्द्रीय कार्य समितिभन्दा बाहिर पोख्नुभन्दा केन्द्रीय कार्य समितिमा ती विषयलाई लिएर जाने बित्तिकै मलाई लाग्छ पार्टीलाई सहयोग हुन्छ। किनभने ती विषयवस्तुलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले आफ्नो अन्तिम केन्द्रीय समितिको बैठकपछि एउटा निर्देशनहरू दिन्छ, जसले गर्दा कांग्रेसको सङ्गठन मजबुत हुन्छ, एउटा विषय। र दोस्रो विषय तपाईँले भन्ने बित्तिकै नेपाली कांग्रेस सरकारमा पनि गइसकेको कारणले जनताप्रति, सरकारको संसदप्रति केही उत्तरदायित्व पनि रहनेछ, बढ्दैछ। र तपाईँले भनेजस्तै जनताको अपेक्षा अनुसार यो सरकारले काम गर्यो कि गरेन भन्ने सन्दर्भमा नेपाली कांग्रेसको नेतृत्वमा गएका मन्त्रीहरूबाट त हामीले प्रतिवेदन लिन्छौँ, उहाँहरूलाई हामीले सुझाव दिन्छौँ। तर समग्रमा मन्त्रीमण्डलको सदस्य भएको हैसियतले अहिलेको सरकारले जनताको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, हैन, जनताको अपेक्षाहरूलाई कतिको पुरा गर्न सकेको छ कि छैन भन्ने विषय त समीक्षाको विषय भयो नि। त्यो भएर अहिलेको मलाई लाग्छ 9 महिनापछि अलि ढिलो भएको छ बैठक, तर विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ। एकातिर सरकारको समीक्षा तपाईँहरूले भनिहाल्नुभयो, 1 वर्ष भयो हामी सरकारमा गएका छौँ, त्यो भएर सरकारले हामीले खोजेको जस्तो, जनताले खोजेको जस्तो, हैन, राष्ट्रले खोजेको जस्तो काम गरेको छ कि छैन, यो केन्द्रीय कार्य समिति त एउटा निगरानी राख्ने कुरा पनि हो नि, ठाउँ पनि हो नि, यसले निर्देशन पनि दिन सक्नेछ। र अर्को कुरा के हो भने केन्द्रीय कार्य समितिले पार्टीको सङ्गठनलाई मजबुत कसरी गराउन सकिन्छ, पार्टीभित्र भएका कमी कमजोरीहरू, असमझदारीहरू, कतिपय कुराहरू गुटबन्दीका कुराहरू हुन्छन्, कतिपय कुराहरू असमझदारीका कुराहरू हुन्छन्, त्यसलाई मेटाएर केन्द्रीय कार्य समितिले आफ्नो बैठकको अन्तिम समयमा एउटा निर्देशन दिन्छ, जसले गर्दा वडाको कार्य समिति, पार्टीको जिल्लाको कार्य समिति, नगर कार्य समितिले क्षेत्रीय कार्य समिति, प्रदेशको कार्य समितिले केन्द्रीय कार्य समितिको निर्देशनलाई मानेर सङ्गठनलाई अगाडि बढाउँछ। तर दुईटै कुरा, एउटा सङ्गठनको कुरा भयो, अर्को चाहिँ के भयो भने अर्को चाहिँ सरकार चलाउने कुराहरू।
कति दिन चल्न सक्ला यो बैठक सम्भावित?
मलाई लाग्छ यसमा जति पनि हामी केन्द्रीय सदस्यहरू हुन्छौँ सबैले यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिनुभएको छ। तर यो केन्द्रीय कार्य समितिले सबैले यो अवसरलाई गुमाउनुहुन्न। तर यो कार्य समितिको बैठक मलाई लाग्छ 8-10 दिन त कम्तीमा 8-10 दिन जानेछ र सबै केन्द्रीय कार्य समितिका नेता र सदस्यहरूले आफ्ना विचारहरू राखेर र निर्णय चाहिँ साँच्चै निर्णय एउटा नेपाली कांग्रेसका कार्यकर्ता नेतालाई उत्साह र ऊर्जा थप्ने किसिमबाट पनि निर्णय हुनेछ। र अर्को कुरा सरकारलाई पनि निगरानी राख्नको लागि पनि केन्द्रीय कार्य समितिले एउटा गम्भीर ठोस निर्देशन पनि दिनेछ।
हस्, धन्यवाद।
धन्यवाद।